साबिक विजेता ललितपुरको व्यवस्थित संरचना र अपराजित यात्रा एकातर्फ छ भने अर्कातर्फ पोखराको पुनरागमनको कथा र पहिलो उपाधिप्रतिको जोस। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको बहुप्रतीक्षित फाइनल ब्लकबास्टर हुनेमा कुनै शङ्का छैन। यो सिजनको एकमात्र अपराजित टोली स्थिरता, सामूहिकता र रणनीतिक अनुशासनको उत्कृष्ट उदाहरण बनेको डिफेन्डिङ च्याम्पियन ललितपुरले लिग चरणमा 3 जित र 3 बराबरीसहित शीर्ष स्थान हासिल गरेको थियो। ललितपुरले पहिलो क्वालिफायर्समा धनगढीलाई पराजित गर्दै आफ्नो दाबी बलियो बनाएको हो। पोखरा थन्डर्सको यात्रा भने उतार चढावले भरिपूर्ण रह्यो। सिजनको सुरुवातमा लगातार 2 हारले टिमको मनोबल खस्किएको आकलन गरिएको थियो, तर त्यसपछि टिमले अप्रत्याशित पुनरागमन गर्दै 2 जित र 2 बराबरीसहित आफ्नो दावेदारी बलियो बनायो। काठमाडौँलाई गोल अन्तरमा पछि पार्यो र प्लेअफमा स्थान बनायो। इलिमिनेटरमा एफसी चितवनलाई 3-0ले पछि पारेको पोखराले दोस्रो क्वालिफायर्समा धनगढी विरुद्ध 1-0को जित हात पारेको थियो। स्टेफन बिनोङले इन्जुरी टाइममा निर्णायक गोल गरेपछि पोखराले गत सिजनको पहिलो क्वालिफायर्समा धनगढी विरुद्ध पेनाल्टीमा बेहोरेको हारको बदला लियो र ललितपुरसँगको भेट पक्का गर्यो। ललितपुर प्रशिक्षक साइमन ग्रेसनको कुशल रणनीतिमा मजबुत रूपमा उभिएको छ। कप्तान अनन्त तामाङको रक्षात्मक नेतृत्व, इमोह इजिकेलको गति र फिनिसिङमा जोनाथन कान्टिलानाको निशाना, मणिलामाको सेट पिस डेलिभरी, मिडफिल्डमा पापा इबुकेबेको नियन्त्रणले टिमलाई अपराजित बनाएको हो।